यसको डिएसपी कार्ड कसरी चेन्ज गर्ने भन्ने कुरा, यसलाई डिएसपी कार्ड भन्छ होइन सर?
हजुर, यो डिएसपी कार्ड हो कि।
यसले चाहिँ टक्कै के गर्ने अनलाइन युपिएसमा केही भनिदिन सक्नुहुन्छ?
यसको भयभरको सबैतिरको सेन्सिङ यसैले गर्ने हो, डिस्प्ले यसले गर्छ होइन। अब मेन कार्ड भनौँ न, यो भनेको चाहिँ मेन कन्ट्रोल कार्ड यो
यो मेन कार्ड हो, यो नयाँ हो होइन त?
हो। यो नयाँ लगाउँदैछौँ हामी।
ए नयाँ हो। त्यो तार यसरी जोड्नु पऱ्यो होइन? त्यो तार के के हो नाम हुन्छ के छ
यो भनेको यो दुईवटा भनेको चाहिँ नि माथि यो र यो भनेको चाहिँ माथि ड्राइभर कार्ड हुन्छ दुईवटा होइन।
हामी देखाउनु त हात पनि दुईवटा।
त्यो ड्राइभर कार्डमा गएको पल्सिङको लागि गएको हो त्यो चाहिँ।
ए पल्सिङको लागि हो। अनि त्यो भनेको चाहिँ अहिले जोड्नु लाग्नु होला अलिक निकै।
यो भनेको चाहिँ एलसिडीको हो, डिस्प्लेको लागि।
ए डिस्प्लेको लागि अगाडि डिस्प्ले हुन्छ यसको है।
यो भनेको चाहिँ स्विचको लागि हो, अगाडि हुन्छ स्विचहरू अन अफको लागि।
यो स्विच अन गर्छ सँगै मुनिहरू पनि रहेछ, अरू तारहरू पनि।
Input output sensing, DC sensing, के के सेन्सिङहरू छ यहाँ सबै सेन्सिङ। अनि यो भिसिसीहरू पनि हुन्छ यहाँनिर, चार्ज सेन्सिङ। ए यो कम्युनिकेसनको हो, यहाँनिर हुन्छ यसको यो।
चार्ज सेन्सिङ कम्युनिकेसनको, ए यसलाई कम्युनिकेसन पोर्ट भन्छ।
हजुर,
ए त्यसको तार हो। अब सुन्नु न, यो कार्डलाई के भन्छ?
यो चार्जर कार्ड।
यो चार्जर कार्ड भन्छ।
चार्जर कार्डको फङ्सन भनेको चाहिँ के हुन्छ भने तपाईँको उतापट्टि एससिआर भन्छ होइन, डाइरेक्ट लाइन आइसके पछाडि त्यहाँबाट चाहिँ डिसी बनिन्छ। अनि डिसी बनिँदा चाहिँ कति भोल्ट डिसी बनाउने भन्ने कुरा चाहिँ यसले रेगुलेट गर्छ।
त्यसलाई चार्जिङ कार्ड भन्छ।
चार्जिङ कार्ड भन्छ। यसको चाहिँ इन्टरनल्ली यिनीहरू उतानिर मुनि क्यापेसिटर देखिरहेको छौँ नि हामी होइन, त्यो भनेको चाहिँ यसले आफ्नो लागि ब्याट्री जस्तै युज गर्छ क्या यसलाई होइन। अनि आएको एसी जति चाहिँ यसले त्यो एससिआर मार्फत सिधा डिसी बनाएर सिधा त्यसमा पठाउँछ होइन। अनि त्यो डिसी नै यहाँनिर सबैतिर आउँछ क्या, यो हो यो हो होइन। अब यहाँनिर कुन हो यो, यहाँनिर नम्बर हुन्छ कि 31 यो रहेछ।
ए नम्बर छ 1 2 भनेको 31 भनेको चाहिँ उयो हो, डिसी भनेको 31 हो।
डिसी भोल्ट सम्झिने।
ए
हो त्यसरी नम्बरिङ हुन्छ।
नम्बरिङ हुन्छ।
अनि त्यो तार चाहिँ अब कहाँ कहाँ गएको छ भनेर त्यसरी सजिलै छुट्टिन्छ चाहिँ होइन।
यो सेकेन्ड नम्बरको कार्ड चाहिँ हातले देखाउनु।
अब यो भनेको चाहिँ डिसी टु डिसी कार्ड हो। यो भनेको चाहिँ कस्तो भने स्विच मोड पावर सप्लाई भन्छौँ नि हामी कम्प्युटरमा, एसएमपिएस हुन्छ नि, यसले चाहिँ सेम त्यसकै काम गर्छ।
हजुर, एसएमपिएस। ए
विभिन्न कार्डहरूलाई भोल्टेज दिने होइन, त्यो काम चाहिँ यसले गर्छ क्या होइन। यसमा चाहिँ बेसी त्यो सेन्सिङहरू केही हुँदैन, खालि डिसी भोल्टलाई अब यो 15 भोल्ट 5 भोल्ट 15 भोल्ट 5 भोल्ट होइन, हो यसरी चाहिँ डिभाइड गर्ने काम गर्छ क्या यसले होइन। अनि यो चाहिँ मेन कार्ड भइहाल्यो।
यो भनेको त डिएसपी भयो होइन?
अब यसमा चाहिँ सबै कुराको सेन्सिङ हुन्छ, यसले डिस्प्ले गर्ने के गर्ने होइन। अब कम्युनिकेसन जुन हामीले त्यो देखाइरहेको छौँ नि, हामीले यो अनलाइनलाई चाहिँ कम्प्युटर मार्फत पनि कन्ट्रोल गर्न सक्छौँ क्या होइन।
ए
कतिखेर अफ हुने, कतिखेर अन हुने, आउटपुट भोल्टेज कति दिने, अब एउटा इनपुट कति आइरहेछ भनेर यसले एउटा जेनरली ग्राफ बनाएर जस्तै सो गर्नु पऱ्यो, हेर्नु पऱ्यो भने त्यतिखेरको लागि पनि त्यो काम लाग्छ होइन।
अन हुने।
त्यो चाहिँ कम्युनिकेसन अब त्यो यसको आफ्नो ड्राइभर हुन्छ, त्यो ड्राइभर इन्स्टल गरेर सिस्टममा जोड्नु पर्ने हुन्छ। हुन चाहिँ त्यसको कथा बेग्लै छ। यो त्यसको लागि भयो। यो इनपुट आउटपुट सेन्सिङ भन्छ। यो भनेको चाहिँ कस्तो भने आएको भोल्टेज कति छ र यसले फालेको भोल्टेज कति छ भनेर चाहिँ यस मार्फत चाहिँ सेन्स गरेर यसले सेन्स गर्छ क्या।
भने यति भनेको सबभन्दा हिरो भनेको चाहिँ डिएसपी कार्ड होइन त?
यो चाहिँ मेन कार्ड हो।
मेन कार्ड डिएसपी कार्ड भनेको
अब रोल चाहिँ यसको हुन्छ, तर अब सबैको भ्यालु चाहिँ अब आफ्नो ठाउँमा सबैको आफ्नो बेसी नै छ।
भ्यालु चाहिँ सबैको छ, तर त्यसलाई सबैलाई कन्ट्रोल गर्ने चाहिँ
अब यो चाहिँ मेडिएटर जस्तै भनौँ न। अब यसले चाहिँ अलिकति डिसी भोल्ट कम्ती गर्यो भने होइन के हुने त होइन, के हुने त?
किन गरिस्?
अब त्यो चाहिँ यसले अगाडि डिस्प्ले गरिदिन्छ नि त, डिसी भोल्ट चाहिँ यति भइरहेछ है भनेर होइन। अब इनपुट भोल्टेज कम्ती छ भने अब उसले चाहिँ डिसीलाई चाहिँ अब कति बढाउने त होइन, त्यो बढाउने चाहिँ यसले चाहिँ यसलाई अराउने हो क्या। यहाँ मार्फत इनपुट आउटपुट सेन्स गर्छ यसले होइन। अनि यसलाई अराउनु पऱ्यो भने चाहिँ यसले यसलाई अराउने हुन्छ क्या।
ए ठिक छ ल।
अनि त्यो जेनेरेट भइसकेपछि, डिसी जेनेरेट भइसके पछाडि उतापट्टि आइजिबिटी भन्ने हुन्छ, त्यहाँनिरबाट चाहिँ योबाट ड्राइभर कार्डमा जान्छ। ड्राइभर कार्डले त्यो मोस्फेट हुन्छ, आइजिबिटी भन्छ, ठुल्ठुलो हुन्छ होइन, त्यो मोस्फेटको काम गर्छ। त्यसलाई चाहिँ पल्सिङ गरेर त्यहाँनिर एसी भोल्ट पहिले जेनेरेट भएर अनि यो ट्रान्सफर्मर मार्फत चाहिँ 220 भोल्ट बनिएर अनि पछाडि आउटपुट आउने हुन्छ क्या यसको।
मुनिपट्टि ट्रान्सफर्मर।